क्रिस्टियानो रोनाल्डो डोस सान्तोस अवेइरो, जसलाई संसारभरका फुटबल प्रशंसकहरू CR7 को नामले पनि चिनिन्छ, उनी एक महान पोर्चुगिज फुटबल खेलाडी हुन्। उनको जन्म 5 फेब्रुअरी 1985 मा फुन्चाल मडेरा पोर्चुगलमा भएको थियो। फुटबलको इतिहासमा उनको योगदान अविस्मरणीय छ। आफ्नो अनवरत परिश्रम, अभूतपूर्व प्रतिभा र असाधारण दृढताका कारण उनी विश्वका सर्वश्रेष्ठ फुटबल खेलाडी मध्ये एक बनेका छन्। उनको खेल शैली, तीव्र गति, शक्तिशाली शट र अनौठो हेडिङ क्षमताले उनलाई संसारभरका फुटबल प्रशंसकहरूका लागि प्रेरणाको स्रोत बनाएको छ। रोनाल्डोले आफ्नो करियरमा धेरै प्रमुख उपाधिहरू जितेका छन् र धेरै रेकर्डहरू तोडेका छन्। यो कथा उनको प्रारम्भिक जीवनदेखि लिएर अहिलेसम्मको फुटबल यात्रा, व्यक्तिगत जीवन र सामाजिक कार्यसम्मको विस्तृत विवरण दिन्छ। क्रिस्टियानो रोनाल्डोको जन्म फुन्चाल मडेरामा भएको थियो, जुन पोर्चुगलको एउटा टापु हो। उनका बुबा जोस दिनिस अवेइरो एक नगरपालिका माली थिए र उनकी आमा मारिया डोलोरेस डस सान्तोस अवेइरो एक भान्सा सहायक थिइन्। उनीहरूको परिवार साधारण थियो, तर रोनाल्डोको बाल्यकाल सङ्घर्षमय थियो। उनको परिवारमा उनका दुई दिदी बहिनी लिलियाना कातिया र एल्मा र एक दाई ह्युगो छन्। रोनाल्डोको बाल्यकालको जीवन कठिनाइहरूले भरिएको थियो, तर उनका बुबाको फुटबल प्रतिको प्रेमले उनलाई पनि यो खेलमा आकर्षित गर्यो। बाल्यकालमा रोनाल्डोलाई क्राई बेबी भनेर चिनिन्थ्यो, किनकि उनले हारको सामना गर्न सक्दैनथे र सधैँ आफ्नो खेललाई लिएर अत्यन्तै भावुक हुन्थे। यसै भावुकताले उनलाई आफ्नो खेलमा सुधार गर्न निरन्तर प्रेरित गर्यो। रोनाल्डोको फुटबल यात्रा अत्यन्तै कम उमेरमा सुरु भयो। उनले 8 वर्षको उमेरमा अन्डोरिन्हा नामक स्थानीय क्लबमा खेल्न सुरु गरे, जहाँ उनका बुबा मालीको काम गर्थे। यहाँ उनले आफ्नो खेलकला प्रदर्शन गरिसकेका थिए र चाँडै नै स्थानीय क्लबहरूको ध्यान आकर्षित गर्न सफल भए। 12 वर्षको उमेरमा रोनाल्डोले ठूलो निर्णय लिएर आफ्नो जन्मस्थान मडेरा छोडेर लिस्बन गए। यहाँ उनले स्पोर्टिङ सीपीको युवा एकेडेमीमा सामेल भए। यो निर्णयले उनको फुटबल करियरमा महत्वपूर्ण मोड ल्यायो। स्पोर्टिङ सीपीमा रोनाल्डोले आफ्नो खेल कला सुधार गर्न अत्यन्तै कठिन परिश्रम गरे। उनले आफ्नो गति, ड्रिब्लिङ कौशल र शटिङ क्षमतामा निरन्तर सुधार गरे। उनका प्रशिक्षकहरू र साथी खेलाडीहरू उनका खेल कलाबाट प्रभावित थिए। 17 वर्षको उमेरमा रोनाल्डोले स्पोर्टिङ सीपीको वरिष्ठ टोलीका लागि पहिलो खेल खेले। यो खेलमा उनले उत्कृष्ट प्रदर्शन गर्दै सबैको ध्यान तान्न सफल भए। 2003मा रोनाल्डोको जीवनमा अर्को महत्वपूर्ण मोड आयो। म्यानचेस्टर युनाइटेडका प्रशिक्षक सर एलेक्स फर्गुसनले उनलाई क्लबमा भित्र्याए। यो स्थानान्तरण फुटबल इतिहासमा एक महत्वपूर्ण क्षण थियो। रोनाल्डोले म्यानचेस्टर युनाइटेडमा धेरै सफलता प्राप्त गरे र आफ्नो खेलकलालाई नयाँ उचाइमा पुर्याए। म्यानचेस्टर युनाइटेडमा रोनाल्डोले प्रिमियर लिग, एफए कप र युएफए च्याम्पियन्स लिग जस्ता प्रमुख उपाधिहरू जिते। उनले आफ्नो खेलकला सुधार गर्न निरन्तर मेहनत गरे र क्लबका लागि महत्वपूर्ण खेलाडी बने। उनका उत्कृष्ट प्रदर्शनहरू र गोलहरूको कारण उनी क्लबका प्रशंसकहरूका लागि एक नायक बने। 2009मा रोनाल्डोले विश्वको सबैभन्दा महँगो खेलाडीको रूपमा रियल म्याड्रिडमा स्थानान्तरण गरे। यहाँ उनले आफ्नो खेलकला अझै परिष्कृत गरे र क्लबका लागि धेरै उपाधि जिते। 450 भन्दा बढी गोल गरेका रोनाल्डोले रियल म्याड्रिडलाई 4 च्याम्पियन्स लिग उपाधि दिलाउन महत्वपूर्ण भूमिका खेले। रियल म्याड्रिडमा रोनाल्डोले आफ्नो करियरको सर्वश्रेष्ठ समय व्यतीत गरे। उनले ला लिगा, कोपा डेल रे र अन्य प्रमुख उपाधिहरू जिते। उनका गोलहरूको संख्या र खेल प्रदर्शनले उनलाई संसारका सर्वश्रेष्ठ खेलाडी बनायो। उनले यहाँ 5 पटक ब्यालन डोर जिते, जुन फुटबलको सर्वश्रेष्ठ व्यक्तिगत पुरस्कार हो। 2018मा रोनाल्डोले इटालियन क्लब युभेन्टसमा स्थानान्तरण गरे। यहाँ उनले सेरी ए लिग जित्न सफल भए र आफ्नो व्यक्तिगत प्रदर्शनलाई निरन्तर उच्च स्तरमा राखे। युभेन्टसमा उनले धेरै महत्वपूर्ण खेलहरू खेले र क्लबलाई विभिन्न उपाधिहरू जिताउन मद्दत गरे। 2021मा रोनाल्डोले पुनः म्यानचेस्टर युनाइटेडसँग सम्झौता गरे। यो उनको करियरको अर्को महत्वपूर्ण मोड थियो, जहाँ उनले आफ्नो पुरानो क्लबमा फिर्ता गएर पुनः उत्कृष्ट प्रदर्शन जारी राखे। रोनाल्डो हाल साउदी प्रो लिगमा अल नासर क्लबका लागि खेल्दैछन्। रोनाल्डोले पोर्चुगल राष्ट्रिय टोलीका लागि पहिलो पटक 2003मा खेले।
तबदेखि उनी टोलीका लागि एक महत्वपूर्ण खेलाडी बनेका छन् र धेरै प्रमुख टुर्नामेन्टहरूमा पोर्चुगललाई प्रतिनिधित्व गरेका छन्। रोनाल्डोले युएफा युरो 2016 मा पोर्चुगललाई जिताउन महत्वपूर्ण भूमिका खेले। साथै उनले फिफा वर्ल्ड कप र अन्य प्रमुख टुर्नामेन्टहरूमा पनि उत्कृष्ट प्रदर्शन गरेका छन्। रोनाल्डोले पोर्चुगल राष्ट्रिय टोलीका लागि धेरै रेकर्डहरू बनाएका छन्, जसमा सर्वाधिक गोल र खेल संख्या समावेश छ। रोनाल्डोले आफ्नो करियरमा धेरै प्रमुख अवार्डहरू जितेका छन्। उनले 5 पटक ब्यालन डोर जितेका छन्, जुन फुटबलको सर्वश्रेष्ठ व्यक्तिगत पुरस्कार हो। रोनाल्डोले धेरै रेकर्डहरू बनाएका छन्, जसमा सर्वाधिक गोल, सर्वाधिक ह्याट्रिक र सर्वाधिक उपाधि समावेश छन्। उनको व्यक्तिगत उपलब्धिहरूमा फुटबलमा प्रदर्शनको अतिरिक्त सामाजिक कामहरू पनि छन्। रोनाल्डोको खेल कौशल अद्वितीय छ। उनका प्रमुख क्षमताहरूमा ड्रिब्लिङ, हेडिङ, फ्री किक र पेनाल्टी समावेश छन्। उनको खेल शैलीलाई गतिशक्ति र प्रविधिको संयोजनको रूपमा वर्णन गर्न सकिन्छ। उनका प्रमुख क्षमताहरूमा छिट्टो दौड्ने क्षमता, उचाइमा उड्ने क्षमता र शक्तिशाली शट समावेश छन्। रोनाल्डोको पारिवारिक जीवनमा उनकी आमा, उनका 5 सन्तान र गर्लफ्रेन्ड छन्। उनका सन्तानहरूको नाम क्रिस्टियानो जुनियर, माटेयो, एभा र अलाना मार्टिना हो। रोनाल्डोले धेरै सामाजिक कामहरूमा पनि संलग्न छन्। उनले बालबालिकाको शिक्षा, स्वास्थ्य र कल्याणका लागि धेरै योगदान दिएका छन्। उनको व्यक्तित्व प्रेरणादायक छ। उनी दृढ संकल्प, मेहनत र आत्मविश्वासका लागि परिचित छन्। रोनाल्डोको करियरमा केही विवादहरू पनि आएका छन्। तीमध्ये केही व्यक्तिगत जीवनसँग सम्बन्धित छन् भने केही खेलसँग सम्बन्धित छन्। उनको खेल कला र व्यवहारका कारण उनी आलोचना पनि भएका छन्। यद्यपि उनले यी सबै आलोचनाहरूलाई चुनौतीका रूपमा लिएका छन्। रोनाल्डोको ब्रान्ड मूल्य धेरै उच्च छ। उनले फुटबलका बाहिर पनि आफ्नो नाम स्थापित गरेका छन्। उनले धेरै प्रमुख ब्रान्डहरूसँग साझेदारी गरेका छन्, जसमा नाइकी, CR7 र अन्य प्रमुख ब्रान्डहरू समावेश छन्। रोनाल्डोले धेरै विज्ञापनहरूमा पनि अभिनय गरेका छन्। उनको लोकप्रियता ब्रान्डहरूको बिक्री बढाउन मद्दत गर्छ। क्रिस्टियानो रोनाल्डोको यात्रा प्रेरणादायक छ। उनी निरन्तर मेहनत र समर्पणको प्रतिमूर्ति हुन्। उनको भविष्यका अपेक्षाहरू अझै उच्च छन्। रोनाल्डोले अझै पनि आफ्नो खेललाई सुधार्ने र नयाँ उचाइमा पुर्याउने लक्ष्य राखेका छन्। क्रिस्टियानो रोनाल्डो एक महान खेलाडी मात्र नभएर एक प्रेरणादायक व्यक्तित्व पनि हुन्। उनको कहानीले धेरैलाई प्रेरित गरेको छ र अझै पनि गर्छ।